भेरीको दोभानमा गुन्जियो मृत्युको चित्कार, चार यात्रु र त्यो भयावह जीप दुर्घटना। बालुवा सङ्ग्रहीको त्यो अन्तिम यात्रा भेरीको धमिलो पानीभित्र बिलाए हेमराज र भीमबहादुर। जीप त नदीमा खस्यो, तर भेरीले लुकाएको त्यो रहस्य के थियो? मौन भेरी, अशान्त छाती, दुईजना उम्किए, दुईजनालाई किन छाडेन जीपले? असार साउनको भेलले मातिएको भेरी नदी त्यसै पनि सुसाउँदा वरपरको बस्ती नै काप्ने गर्थ्यो। छिन्चु जाजरकोटको सडक खण्डको बाङ्ग्रीरह नजिकैको त्यो साँगुरो घुम्तीमा पुग्दा सधैँ एउटा नजानिदो डरले यात्रुहरूलाई घेर्ने गर्थ्यो। साउन 27 गतेको त्यो दिन झन फरक र भारी थियो। लु 1 ज 3022 नम्बरको जीप बालुवा सङ्ग्रहीबाट सल्ले बजारतर्फ फर्किँदै थियो। जीपमा जम्मा चारजना यात्रु मात्र थिए। गाडीको स्टियरिङ सम्हालिरहेका थिए 23 वर्षे हेमराज बिसी, जसको मुहारमा युवा भएको ऊर्जा र उत्साह प्रष्टै देखिन्थ्यो। उनीसँगै गाडीमा थिए सिद्धकुमारका 23 वर्षकै भीमबहादुर राणा र अन्य दुई साथीहरू 29 वर्षीय प्रेम विक र 29 वर्षीय खुमलाल बुढाथोकी। दिनभरिको थकानपछि सबैजना घर फर्किने हतारोमा थिए। गाडीभित्र सामान्य कुराकानी चलिरहेको थियो, तर नियतिले भने सडकको त्यो भयानक मोडमा अर्कै मञ्च तयार पारिसकेको थियो। एकाएक ब्रेकको कडा आवाज आयो। जीप नियन्त्रण बाहिर गयो। हे भगवान! प्रेम र खुमलालको मुखबाट चिच्याट निस्किन नपाउँदै जीप हावामा तैरियो र सिधै सयौं मिटर तल सुसाइरहेको भेरी नदीको धमिलो र भीषण भेलमा बजाडियो। त्यो क्षण शब्दमा वर्णन गर्न नसकिने भयानक थियो। फलामको डब्बा झैँ कुचिएको जीप पानीको विशाल छालसँगै ठोकिँदा डरलाग्दो आवाज गुन्जियो। नदीको चिसो धमिलो र हिंसक पानी क्षणभरमै जीपभित्र पस्यो। जीवन र मृत्युको बीचमा केही सेकेन्डको मात्रै दूरी थियो। पानीको तीव्र बहाव र दबावका बीच प्रेम विक र खुमलाल बुढाथोकीले मरणान्तर प्रयास गरेर जीपको ढोका घचेटे। उनीहरूलाई मृत्युको मुखबाट कसैले बाहिर हुत्याइदिए झैँ भयो। नदीको भीषण किनारमा पछारिँदै घाइते र छेदविच्छेद अवस्थामा उनीहरू कुनै तरहले बाहिर निस्कन सफल भए। आँखा अगाडि अथाह भेरीको भेल मात्रै देखिन्थ्यो, तर हेमराज र भीमबहादुरका लागि त्यो ढोका कहिले खुलेन। जीप क्षणभरमै भेरीको अथाह गहिराईमा बिलायो। प्रेम र खुमलालले किनारबाटै गुहार मागे, आत्तिए, चिच्याए, तर उनीहरूको आवाज भेरीको गर्जने आवाजमा बिलाएर गयो। केही मिनेट अघिसम्म जिउँदो रहँदा कुराकानी गरिरहेका हेमराज र भीमबहादुरलाई जीपसँगै भेरीले आफ्नो पेटभित्र रहस्यमय ढंगले निलिसकेको थियो। दुर्घटनाको खबर पाए लगत्तै डीएसपी दीपक पातलीको नेतृत्वमा प्रहरी र स्थानीयवासीहरू घटनास्थल पुगे। घाइतेहरूलाई उपचारका लागि अस्पताल पठाइयो, तर नदीको किनारमा उभिएका सबैका आँखा भेरीको धमिलो पानीतिरै सोझिएका थिए। आकाशबाट सिमसिमे पानी परिरहेको थियो अनि तल भेरी नदी आफ्नै रफ्तारमा निरन्तर बगिरहेको थियो। मानौ त्यसले केही क्षण अघि दुईवटा कलिला जीवनलाई आफूभित्र सदाका लागि लीन गराइरहेको कुनै अपराध बोध नै गरेको छैन। प्रहरी र उद्धारकर्ताहरू खोजीमा जुटिरहेका थिए, तर त्यो कालो भेरी नदीले हेमराज र भीमबहादुरलाई कहाँ पुर्यायो वा कुन गहिराईमा लुकाएर राख्यो, त्यो रहस्य अझै भेरीको छालभित्रै घुमिरहेको छ।